म चाहिँ किसान व्यापारी नै हो एकदम।
त्यही त, आफू पनि पाल्ने,
आफू पनि पाल्ने, मेहनत गर्ने, दुःख गर्ने र अरूले उत्पादन गरेको चिजलाई उचित मूल्यमा लगेर बजारसम्म लगेर त्यसको बेच्ने पनि काम गर्छु।
हजुर। बेच्ने।
तल पनि छ नि त बाख्राहरू घरमा पनि तल, हजुर तल पनि छन् अब 12-15वटा।
ए हो, ए ए ए हजुर।
अब यहाँ साइज साइजका छन् हेर्नु, यहाँ चाहिँ सबैले हेर्नु, यी अलिक मजाले खालका हुने होइन।
लु
अब यो होइन फ्याटै सोध्नुभयो, मैले पनि फ्याटै भने।
म त फ्याटै सोधेँ तपाईँलाई।
अब धेरै त होइन, अब यो आफ्नो पालेको चाहिँ अब र किने बेचे सबै गर्ने हो भने 8-10 लाख रुपियाँ।
नमस्ते, आज चाहिँ म यो चौबिसे गाउँपालिका वडा नम्बर 1 मा छु र यो तपाईँले मेरो पछाडि देख्नु भएको छ नि एउटा घर, यो घर चाहिँ थापा कान्छा दाई है। उहाँ चाहिँ एकदमै मजाले बाख्रा व्यवसाय गरेर यहाँ बस्नु भएको छ है, एकदम राम्रो ठाउँ छ। तर यो व्यवसाय कहिलेबाट सुरु गर्नुभयो, उहाँले जीवनमा के के गर्नुभयो त यहाँसम्म आइपुग्न भन्ने कुराहरू चाहिँ सबै कुरा उहाँसँगै बुझौँ होइन। अनि उहाँको बाख्रा के कस्तो छ, यो बाख्रा कहाँ कहाँ पाइन्छ, उहाँले कता कता दिनुहुन्छ भन्ने सम्पूर्ण कुराहरू चाहिँ उहाँसँगै बुझौँ ल। नमस्ते हजुर, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर आरामै।
तपाईँको परिचय र ठेगाना दिनुहोस् न।
मेरो नाम खगेन्द्र थापा।
हजुर,
अब घर चाहिँ अब यहीँ भइहाल्यो, चौबिसे गाउँपालिका वार्ड नम्बर 1।
ए यो वडा नम्बर 1 पर्छ।
हजुर 1 नम्बर। अब साबिक चाहिँ 6 नम्बर बुधबारै गाविस भन्थे, अहिले चाहिँ अब 1 नम्बर वार्ड भयो।
के गर्नुहुन्छ यता आजभोलि?
म चाहिँ यसो बाख्रा हल्का फुल्का थोरै बाख्रा पालन
कता छ जाउँ न, ल जाउँ।
जाउँ न मासतिर यसो बाख्रा यसो पाल्ने, खेती किसान गर्ने मान्छे त्यही त हो।
हजुर, खेती किसान गर्नै पर्यो है,
हजुर गर्नै पऱ्यो, यसो केही न केही जीविकोपार्जनको लागि केही न केही त पेसा त गर्नै पऱ्यो, गर्नु पऱ्यो।
गर्नु पर्यो नि। उयो माथिको खोर चाहिँ बाख्रा खोर।
हजुर यो मासतिर चाहिँ बाख्राको खोर हो मेरो।
ए ए ए कहिलेबाट गर्नु हुँदैछ हौ?
होइन यो बाख्रा यसो पाल्न र बाख्राको थालेको त भयो धेरै, निकै वर्ष भयो मेरो त,
ए निकै वर्ष भइसक्यो
निकै भयो तपाईँको 15-16 वर्षै भयो बाख्रा पालन।
बाख्रा पाल्नुभएको?
अब खेती किसान गरेन त्यही बाख्रा साख्रा पाल्ने, यसो अलिअलि तिनीहरूलाई घाँस पानी अलिअलि त्यही हो, खत्राङ मत्राङ खिच्ने खिच्ने।
हजुर। खत्राङ मत्राङ। आहा, लु आइयो।
आयो
ए आयो है तिमीहरू पनि हाम्रो भिडियोमा।
आयो।
उताबाट छिर्नुपर्छ क्या, भित्र छिर्ने ठाउँ छ?
ए होइन यता यताबाट त्यहाँ त्यो
ल अहिले सङ्ख्या चाहिँ कति छ हौ?
त्यो पनि म त किन्ने बेच्ने ल्याउने गरिरहन्छु र।
तपाईँ व्यापारी पनि?
हजुर म व्यापारी पनि हो, व्यापार पनि गर्छु।
अनि यो तिनटै खोर तपाईँका?
हजुर यो सबै मेरै हो।
लु यतापट्टि यी सब लोकल बाख्रा नि?
यो त यो सबै लोकलै हो मेरो त। मैले खासै अलिक उ जातका पालेकै छैन, यिनै लोकलैबाट चाहिँ मलाई चाहिँ यिनै पो फापेको हो कि खोइ के फाइदा भएको हुन चाहिँ के हो कि,
यिनै फाबे।
मलाई चाहिँ यिनै फापे।
अनि यी अहिले अब बिक्रीको लागि कि आफै पाल्नुभएको?
म चाहिँ अलिबार पाल्ने, अलिअलि फाइदा गर्ने, बेच्ने, फेरि अरू ल्याउने, त्यही खाना पनि गर्छु नि त।
ए यसो किनबेच पनि गर्नुहुन्छ?
किनबेच पनि गर्छु, किनबेच पनि प्रत्येक हप्ता यहाँ होइन पालेका रहिरहे अरू अरू किनेर व्यापार पनि गर्छु। खसीको यहाँबाट लगेर धरान लगेर बेच्छु, धरान।
ए कहाँ लानुहुन्छ यहाँबाट? ए हो र?
हजुर यो बुधबारको दिन बजारमा किन्ने, अनि यता गाउँमा कसैले यसो बनाएर लायो भने त्यता किन्ने, अनि लगेर धरान बेमा लगेर बेच्ने।
लु हजुर। यो खसी हो बोको
हजुर त्यो बोको बोको यो चाहिँ अब भर्खर किनेर ल्याएको, अलिक यो मुरली खालको गरेर यसलाई अलि बार राख्नु पऱ्यो, यसको बिउ हुन्छ कि भनेर।
बिउ हुन्छ कि भनेर? ए भनेपछि यो व्रतबन्ध नगरेको,
व्रतबन्ध गरेको छैन यसको, अब नगर्ने अहिले।
यसलाई गर्नै भएन नि।
हजुर
कति वर्ष हुनुभयो?
म हेर्नु अब 31 सालले मान्छे अब 52 वर्ष त पुग्यो नि हौ।
होइन अनि नमोटाएर होला कडा देखिनुहुन्छ त।
होइन नमोटाएर होइन, एक्सर्साइज बढी भएर।
एक्सर्साइज चाहिँ ज्यादा भएको हो?
हजुर एक्सर्साइज अब हेर्नु बाख्रा अब यहाँ तल पनि छ नि त बाख्राहरू घरमा पनि तल।
ए हो, ए ए ए
हजुर तल पनि छन् अब 12-15वटा।
हजुर।
अब यहाँ साइज साइजका छन् हेर्नु, यहाँ चाहिँ सबैले हेर्नु, यी अलिक मजाले खालका हुने, मजाउला खालका।
लु यी अलि मजाउला। यी चाहिँ यी पनि किनेर ल्याएर पाल्दै हुनुहुन्छ?
हजुर कि मसिना बोकाहरू किनौ, अब यसो गरौँ, अनि अलिक ठुला बनायो, खसी बनायो, बेचो।
यो छ नि हामीलाई हेर्दैछ नि यहाँ उता फर्क्यो अहिले लाजाले।
हजुर हजुर हजुर
यो जस्तो बुधबारे बजारमा कति जति पर्छ?
यो त खसी हो, यो बोको लगभग यत्रो 12-13 हजारै पर्छ। हजुर पर्छ।
12-13 हजार चाहिँ पर्छ। अनि यसलाई कति महिना पालेर बेच्नु अब? अलि ठुलो त पार्नु पर्यो होला नि।
होइन यो ठुलो पार्नु पऱ्यो कोही, अब यसो 6 महिना वर्ष दिन पालिन्छ।
6 महिना वर्ष दिन पाल्नुहुन्छ?
वर्ष दिन पाल्दाखेरि अलिक अलिअलि फाइदा हुन्छ, अनि बेचो, फेरि अरू ल्यायो त्यसको त्यो बेचो ल्याइहाल्यो अरू।
ए त्यसो गर्नुहुन्छ?
हजुर
अनि खगेन्द्र सर, अब चट्ट चाहिँ नि यसो बाख्रा किन्यो बजारतिर गएर, अनि आफूले पाल्यो अनि ल्याएर बेच्यो लगेर है, बेच्न चाहिँ धरानै पुर्याउनुहुन्छ?
हजुर हजुर। धरानै
लोकल बेच्नुहुन्न?
लोकल पनि बेचिन्छ कोही अब किन्ने मान्छे यसो भयो भने। अब यसो व्यापार व्यवसाय गर्नु भनेको यसो अलिअलि एक दुई पैसा फाइदा भयो भने यता पनि बेचिन्छ।
पैसा चाहिँ चाहियो।
हजुर, अब व्यापारमा हेर्ने भनेको त्यही फाइदा हो नि त, व्यापार गर्नुको अर्थ नै त्यही होइन त।
तपाईँ अब किसान व्यापारी भन्दा पनि त भयो होला नि त तपाईँलाई त।
हजुर, म चाहिँ किसान व्यापारी नै हो एकदम।
त्यही त, आफू पनि पाल्ने,
आफू पनि पाल्ने, मेहनत गर्ने, दुःख गर्ने र अरूले उत्पादन गरेको चिजलाई उचित मूल्यमा लगेर बजारसम्म लगेर त्यसको बेच्ने पनि काम गर्छु।
हजुर बेच्ने। तपाईँलाई बजारमा यसो तपाईँ अब बुधबारे बजारतिर छ्यास्स देखा पर्नुहुन्छ नि, के भन्छन्?
हजुर।
नामले बोलाउँछन् कि व्यापारी, खसी व्यापारी भन्छन्?
होइन, सबैले प्राय अब यहाँ बुधबारे बजारतिर यता पनि उता तल धरानतिर धरानको बजारमा पनि खसी बाख्रा लिएर जाँदा अब थापा दाइ भन्छन् प्रायः सबैले नि, थापा दाइ भन्छन्।
थापा दाई, थापा दाईले लिएर आए है बुधबारेतिरका खसी भनेर तछाड मछाड गर्छन् होला नि किन्न त।
हजुर हजुर भन्छन्, गर्छन् होइन। त्यो त अब चिजको दाम अनुसार अब बजारको टुङ्गो हुँदैन, टुङ्गो हुँदैन।
कस्तो हुन्छ बजार? ठिकै होला नि, टुङ्गो छैन।
कहिले अलिकति बजार अलिक तेजी पनि हुन्छ, कहिले मन्दी हुन्छ। त्यो चाहिँ अब यही नि खसी बाख्राहरू भनेको जे अलिकति सिजन अनुसार अलिक तेज।
हजुर, अहिले यिनीहरूको सिजन हो कि होइन?
अहिले खासै सिजन त होइन र पनि अब यो मासुमा जाने चिजहरू प्रायः बिक्री नै रहन्छ।
बिकिरहन्छ है।
मासुमा जाने चाहिँ अब यी यस्ता अलिक मसिना बोका पाल्नेहरू पनि बिक्रिरहन्छन्।
यस्ता पनि खोज्छन् नि मान्छेले।
हजुर, बोकाहरू खोज्छन् नि।
तपाईँ यस्तो पनि बेचिदिनुहुन्छ?
हजुर, होइन बेच्छु नि।
यस्ता पनि बेच्नुहुन्छ?
अब व्यापार पनि गरेपछि त अलिकति दुई पैसा फाइदा भयो भने बेचिहाल्ने हो नि त्यो त।
पैसा चाहिँ आउनु पर्यो।
पैसा चाहिँ आउनु पऱ्यो, अलिकति फाइदा चाहिँ हुनु पऱ्यो। त्यही त्यो।
यो जखु छ नि, यो कालो त्यो बटारिँदैछ, यो कालो अथवा यही, यो कति जतिको हो यो मोरो?
हजुर हजुर हजुर। यो ठ्याक्कै मैले भर्खर किनेका हिजो अस्ति।
ए हजुर,
हजुर, यो तिनवटा, अब यो पाँचवटा थिए, दुईवटा बेचेँ।
ए हजुर,
80,000मा किनेका थिएँ हेर्नु, पाँच होइन छवटा, छवटा 80,000मा किनेका थिएँ।
5वटा 6वटा हजुर।
अलिक ठुला थिए दुईवटा, 31,000मा बेचेँ। अब यति चारवटा रहेका छन्,
अब यति बाँकी छन् भनेपछि यिनीहरूले मजाले साउ उकासिहाल्छन् नि।
यति बाँकी छन्। होइन, अब पाल्दाखेरि उकास्छन् पनि, कोही किन्ने मान्छे आयो भने बेची पनि हाल्छु, अब भएन भने पाल्दै गर्छु, एक दिन बिकिहाल्छ त्यस्तो
लगभग तपाईँले कति महिना चाहिँ पाल्नुपर्छ ल्याएर?
है।
यसरी तपाईँ जब ल्याउनुहुन्छ नि, कति महिना चाहिँ पाल्नुपर्छ?
हजुर, यति महिना भनेर त टुङ्गै हुँदैन हौ। अब कोही अलिक ठुलै अब हेर्नु न, यिनीहरू अब हिजो अस्ति अब 15,000 गोटा किनेका यी भर्खर ल्याएर ठोकेको हेर्नु।
यो 15,000को?
हजुर,
हजुर, यो पनि?
यो दुइटा, यो तिनटै 45,000का हेर्नु न।
ए यिनीहरू एकैचोटि किन्नुभयो?
हजुर, होइन किनेको त्यसलाई अलि अगाडि ठोकेँ, यिनीहरू चाहिँ हिजो अस्ति भर्खर ठोकेको।
हजुर,
अब यतिखेरै बेच्ने हो भने नि यो त अलिक 55-56 हजार त गइहाल्छन् हेर्नु।
जान्छन् फेरि कालो, निखरा कालो, लोकल,
यो एउटा चाहिँ लोकल, प्योर लोकल हुन्, लोकल हुन्।
प्योर लोकल।
अब यी छिटै हुन्छन् हेर्नु, यी 6 महिना पनि मा बेच्न पुरा एकदम भइहाल्छन्, तयारी हुन्छन्।
अब 6 महिना पाल्दा यिनीहरूले कति साट्छन् यो तिनटाले? तपाईँले 45,000 किन्नुभयो, 45,000मा अब यिनीहरूले कतिमा
हजुर, किने अब 6 महिना पाल्दाखेरि अब त्यो कुन कस्तो बजार भाउ कस्तो पाउँछ, त्यो कुन अवस्थामा हुन्छ होइन, अनुमानित तपाईँको यो अब 70-75 हजार बिक्छन्।
यसो अनुमानित त्यतिमा मजाले बिक्छ। भनेपछि बाख्रै पालियो भने पनि विदेशै त जानु पर्दैन क्या र हौ, दिमाग पुर्याइयो भने त।
होइन, विदेश दिमाग पुर्याइयो, यसो मिहिनेत पनि गर्नु पऱ्यो, दिमागका साथसाथ मिहिनेत गर्नु पऱ्यो। त्यो यसो अब बाख्रा मात्रै पाल्छु भनेर अलिक मिहिनेत भएन भने यिनीहरूलाई टाइममा खानापिना अब दाना पानी भएन भने अलिक काम लाग्दैन।
हजुर,
अब त्यसको लागि चाहिँ आफू पनि खट्नु पऱ्यो, मिहिनेत पनि गर्नु पऱ्यो।
हजुर,
त्यसो हो भने विदेश खासै गइरहनु पर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
तपाईँ जानुभयो पहिले?
होइन, गएको म गएर आएर अनि विदेशतिर कमाइनँ, बरु यतै घरतिर यसो गुजाराको लागि आफ्नै देशमा स्वदेशमै बसेर चाहिँ बरु यस्तै यहाँ हुने चिजहरू अब त्यो के हुन्छ भनेर चाहिँ यसो विचार गर्दाखेरि मलाई चाहिँ बाख्रा पालन ठिक लाग्यो।
कहाँ जानुभयो? बुढापाकाले भन्छन् नि, हौ चेत बाबा काशी भए भन्छन्, त्यस्तै भन्नुभयो क्या विदेशमा?
हजुर, होइन त्यो पनि होइन, खासै त्यस्तो पनि भएको होइन, तर त्यहाँ खास पैसा कमाउन सकिएन नि अर्काको अन्डरमा काम गर्दाखेरि। अब 12 घन्टा ड्युटी खटो, पैसा अब धेरै कमाइएन।
हजुर,
अनि त्यसो हुँदा त्यतिको मिहिनेत गर्ने हो भने त यहीँ कमाइ छ नि, उहाँभन्दा बढी कमाइ छ नि पैसा त।
अहिले भइरहेछ।
होइन, यसो घरको खर्च र गुजारा चलेको छ।
अहिले कतिजना हुनुहुन्छ घर परिवार?
घर परिवार अब मेरो हेर्नु 3जना छोरी एउटा छोरो, बुवा आमा हुनुहुन्छ।
ए हजुर।
अनि अब यी भान्जी हुन् अघि यो गर्ने, भान्जीको यी टिचर काम गर्छिन् भान्जी चाहिँ।
ए ए हजुर।
अनि भान्जीको बिहे गरेको थिइन्, मसँगै बसेकी छिन् पहिलेदेखि।
ए मामासँग चाहिँ मामालाई सहयोग पनि हुने
हुने पहिलेदेखि सानैदेखि ऊ अब जन्मेपछि त नभनौँ, आमाको दुध खान छोडेपछि चाहिँ मसँगै बसेकी, मसँगै हुर्केकी, मैले पढाएको यहीँ भान्जीलाई।
यही हुनुहुन्छ। ए हजुर।
अनि उहीँ पढेर टिचर भइन्, अहिले थाई टिचर प्राविके प्र हुन्।
ए तपाईँको जन्मथलो यतै
हजुर, मेरो जन्मथलो चाहिँ यता पाँच यहीँ नजिकै हो, तर पाँच थरमा चाहिँ यहीँ यो उता यो।
पाँचथरमा जन्मिनुभयो, धनकुटामा आउनुभयो, कति कति मिनटको दूरी पर्छ जन्मथलो र कर्मथलो?
हजुर, अहिलेसम्म चाहिँ एक घन्टामा अलिक बढी लाग्छ।
कता लिम्बा दुर्दिम्बा हो क्या हो?
दुर्दिम्बा हो।
दुर्दिम्बा हो।
हजुर, दुर्दिम्बाको अलिक पुछार हो, पहिलेको वार्ड 6 नम्बर वार्ड भन्थे, अहिले त अब एउटै वार्ड भइगयो होइन।
हजुर।
पहिले चाहिँ अब 6 नम्बर वार्ड थियो, पनि दुर्दिम्बाको अलिक बिच भागमा पर्छ त्यो।
अलि बिचमा पर्छ।
हजुर, बिचमा पर्छ।
ऊ त्यो एउटा बाहिर भएको नि, किन त्यो?
त्यो खसी हो, यो चाहिँ अलिक यतातिर साथीसँग अलिक मिल्दैन होइन, अरूले हान्छन् कि, अनि त्यो फुर्ती पनि छ हेर्नु न, यत्रो अरू नाग्न सक्दैन, यो फुत्तै नागेर निस्किन्छ।
ए अँ ए नागेर आएको हो,
हो, यो यहाँबाट नागेर निस्किन्छ, फुत्तै आउँछ।
फोतो आउँछ। लु हेप मलाई।
भन्छ फेरि पस्न खोज्छ,
हजुर।
अब यसो त्यहाँ भुलिदियो, फेरि त्यो के हुन्छ अलिक अस्पट लाग्छ कि के हुन्छ, फुत्त निस्केर आइहाल्छ।
तपाईँको मलाई मजा लाग्यो क्या पेसा व्यवसाय नि, किनभने जस्तो अब म बाटो आउँदाखेरि ऊ त्यो घरमा च्यार्न पानी आयो, यसो अडिएँ, यसो उँभो हेरेको तपाईँको पेसा देखेँ यहाँ, अनि सोधेँ क्या मैले, के छ हौ त्यो माथि गोठमा के गर्नुहुन्छ भन्दाखेरि, ए हो एकदम मजाले बाख्रा पाल्नुहुन्छ नि हौ, हाम्रो मेरो भाइ हुनुहुन्छ, अब थरले चाहिँ उहाँ छेत्री बाहुन, म चाहिँ मतवाली, तर पनि हाम्रो भावनात्मक सम्बन्ध चाहिँ दिदीभाइ भन्नुभयो।
हजुर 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 हजुर, दिदीभाइ हो, मितेरी साइनो पनि हो।
अनि त्यस पछाडि एमितेरी साइनो पनि अनि यसो विचार गरेँ कि अब गफ गरौँ त भनेर आउँदा तपाईँको खोरमा त अनि मजा रहेछ नि।
हजुर, मेरो दिदी हो। हजुर
जस्तो अब सर तपाईँले नि जस्तो यसलाई ल्याएर ठोक्नुभयो अथवा व्रतबन्ध गरिदिनु, त्यसो भन्नु पऱ्यो।
हजुर हजुर, ठोकेँ, वर्तमान गरिदिएको। हजुर
ठोकेँ भन्दा फेरि अहिले मान्छेले अलिक गलत कमेन्ट गर्ला नि, गलत बुझ्ला नि होइन।
हजुर हजुर हजुर, यसको वर्तमान गरिदिएको।
यसलाई व्रतबन्ध गरेपछि नि अब जस्तो तपाईँले यिनीहरूलाई खाना यो घाँसमा, यो सबै लोकल घाँस नि,
हजुर, लोकल घाँस, यहीँको पाइने स्थानीय घाँस खान्छन्, कट्याकुटुक पार्छन्।
स्थानीय घाँस, यो मजाले खान्छन्, भरेसम्म कट्या कुटुक पारिदिन्छन्।
नखाए पाए अरू हेर्नु, अरू काटेर राखिएको छ, उता छ यता छ, अलि अलग अलग।
हजुर।
एउटै घाँसले चाहिँ हुँदैन यिनीहरूलाई कि, घाँस चाहिँ बाख्रालाई अलिक फेरि फेरि दिनुपर्छ, मुख फेर्नु पऱ्यो, सबै मिसाएर भनौँ न, मिसाएर घाँस दियो भने हो।
अँ ए मुख फेर्नु पऱ्यो। यो मलाई फेरि अलिक मिठासी जातै हो नि त। यो अब हेर्नु त यहाँ घाँस झुनिरहेछ, रमेत हेरेर बसिरहेछ।
अगाडि पनि ल्याएका छन् नि त।
अरू के के दिनुहुन्छ यिनीहरूलाई खानेकुराहरू?
होइन, यिनीहरूलाई दाना भन्नाले अब मकै मल्खुहरू दिन्छु,
अरू त्यो बजारे दाना त खुवाउनुहुन्न नि?
बजारे दाना खुवाउँदिनँ म, त्योबाट फाइदै हुँदैन नि बजारे दाना किनाइ होइन।
बजार अनि बजारे खुवाएपछि त लोकल पनि भएन होला नि त फेरि,
हुन त अब जात त लो हेर्दा लोकलै देखिन्छ कि, तर यसो हो नि त हामीलाई अब बजार दाना किनेर खुवाउँदा महँगो पर्छ, त्यो किने किने खुवाउँदाखेरि फाइदा हुँदैन, छिटो चाहिँ हुन्छ, राम्रो पनि हुन्छ, तर त्यो त्यति उचित हुँदैन।
होइन? जात त लोकल हो कि? हजुर हजुर। यो म यसलाई यो पल्लो चाहिँ ठोक्नु भएको छैन क्या हो यसलाई?
हजुर, यी चाहिँ बोकै छन्, यी चाहिँ ठोकेकै छैन।
यो चाहिँ होतुतु खेल्नलाई त्यहाँ एकदम होतुतु होतुतु गर्दैछ यहाँ।
हजुर, यी गर्दैछ नि एकदम प्योर लोकल त यहाँ हेर्नु न कस्तो, यो त एकदम ए
आमामामामा, यो चाहिँ प्योर।
प्योर लोकल पनि प्योरै लोकल हो नि हो।
यो पनि किनेर ल्याउनु भयो।
हेर्नु त, किनेर ल्याएको यही।
भनेपछि तपाईँ माउ चाहिँ पाल्नुहुन्न क्या हो खासै?
माउ कम पाल्छु, दुई तिनवटा होइन थिए अस्ति, अब ती अलिक किटिँदै गए, एउटै बाख्राहरू धेरै जेल पालेपछि अनि ती हिजो अस्ति सबै चलाएँ।
हजुर।
अब नयाँ नयाँ यसो बाख्रा खोज्दैछु, अलिक राम्रो खालका बाख्रा भन्नाले अलिक लोकलबाटै अलिक ठुला खालका नि, अलिक नर बाख्राहरू ज्यान परेका पनि, अनि अलिकति यसो हेर्दाखेरि त्यो अलिक सप्रिने खालका हुन्छ नि त।
अलि अलि ज्यान परेका। हजुर
अब यसो त्यसको अब दुधहरू पोसिलो दुध हुने बाख्राहरू सानै भए पनि अलिक पाठा राम्रो सप्रिन्छन्, अनि त्यस्ता बाख्राहरू खोज्दैछु।
हजुर
होइन भेट्छु, भेटेका बेला राखिहाल्छु। अब यसो हिँड्दा खसी ससी किन्न हिँड्दाखेरि बाख्रा पनि हजुर भेटिन्छ।
हजुर। यो यसलाई लु हतार भएछ, यो व्रतबन्ध गरिदिइहाल्नु पर्छ कि अलिक बेला भएको छैन यो?
होइन बेला भएको यहाँ अलिक यो अलिक उग्रेका बेला, अलिक घाम लागेका बेला गरौँ भनेर नि यो चिसोमा अलिक कक्रिन्छ, यो पानी झरीमा अलिक दिन कक्रिन्छन्, यो घाम लागेका बेला यसो गरौँ भने छिटो तङ्ग्रिन्छन् कि यिनीहरूको।
ए अँ व्रतबन्ध आफै गरिदिनुहुन्छ?
आफै गर्छु म, मेसिन होइन, मेसिनले पनि होइन, मेरो त काठले हो, काठे पुरानो तरिका।
सिक्नुभयो काठे तरिका? कहाँ सिक्नुभयो?
बाबाजीबाट?
होइन त सिकिहालिन्छ नि यसो साथीभाइ अब देखेर पनि, अरूले गरेको देखेर। पहिला पहिला आफू गर्दैन थिएँ, अरूलाई मान्छे खोज्नु पर्थ्यो होइन।
हजुर,
मान्छे खोज्दाखेरि कहिले के भन्ने कहिले के, कोही अब कहिले भ्याउँदैन थिए। अनि हैट बरु आफै ठोक्दा भनेर प्रायः गरेर कोसिस गरेर कि यसो गरे भयो हुन थाल्यो, त्यहाँदेखि अब आफै ठोक्छु।
आफै थाल्नुभयो। यिनीहरूलाई अब जस्तो त्यही लोकल दानाहरू खुवाउनुहुन्छ, जस्तो मकै सकै खतरा खुत्रुक होइन, मल्खु मकै, अरू के के दिनुपर्छ?
हजुर। मकै मल्खु।
यो बिरामी पनि हुन्छ होला नि त यसरी पाल्दा कि हुँदैन? यसो हावापानी अब तलमाथि होला के होला, दबाई गर्नुहुन्छ?
कहिले काहीँ बिरामी भयो भने चाहिँ अब दबाई चाहिँ गर्नुपर्छ। दबाई कहिले काहीँ के हुन्छ खानामा फुड पोइजन्स के हुन्छ, अब त्यो त हामीलाई यसो अनुमान मात्रै।
हजुर।
अचानक कहिले काहीँ बिमारी पर्छ, त्यतिखेर चाहिँ दबाई पानी चाहिँ गर्नुपर्छ।
तपाईँ चाहिँ यी सबै धरानै पुर्याउनुहुन्छ प्राय?
प्रायः मेरो त मेन बजार केन्द्र बिक्री केन्द्र नै उहीँ हो, धरानै हो।
धरानै हो।
खसी चाहिँ है
ट्याक्क एक लटमा कति लानुहुन्छ प्राय?
यति नै भने चाहिँ टुङ्गो हुँदैन। कम्तीमा अब कहिले काहीँ अब यसो माल अब बजारमा धेरै कि यताउता किन्न पाइयो भने 40-50वटा पनि लगिन्छ, भएन भने 10-15वटा पनि,
हजुर। ए जति हुन्छ त्यति।
जति हुन्छ त्यति।
धरान यहाँबाट कति लिन्छ भाडा?
भाडा मान्छेको 650 छ अहिले यहाँदेखि।
हजुर हजुर।
अब यो खसी बाख्राहरूको चाहिँ भाडा ठुलो सानो मिलाएर 250 गोटाको
गोटाको भनेपछि यो गाडी चढ्यो भने 250 तिर्नु पर्यो, भनेपछि गाडी चढ्ने खसी।
परो। गाडी जाने खसीहरू हुन् यिनीहरू।
अनि लगभग वर्षमा नि कति जति किनबेच गर्नुहुन्छ, कति पाल्नुहुन्छ?
हजुर। होइन पाल्न त पनि र किनबेचको त एक किनै पो हुँदैन, खास त्यसको तथ्याङ्कै राख्दिनँ म कि।
हजुर,
एभरेजमा थोमा तपाईँको वर्षमा हुन्छ नि हौ, अब 400-500 भन्दा धेरै नै किनबेच हुन्छ, बढी किनबेच हुन्छ।
400-500 भन्दा बढी किनबेच गर्नुहुन्छ। अनि पढाइ कहाँसम्म पुर्याउनु भयो?
पढाइ त अब कहाँ पनि पुर्याइएन, यसो अलिअलि स्कुलमा अलिअलि पढियो भनौँ न, अब साधारण पढियो।
अलिअलि पढियो, त्यस पछाडि खेती किसानीतिर, एसएलसी पास गर्नु अनि खेतीपातीतिरै लाग्नुभयो गाउँघरमा होइन?
हजुर, एसएलसी पास गरेको। हजुर, खेतीपाती अब किसानको छोरो गाउँघरमा, अब किसानको छोरो किसानतिरै लाग्यो नि, त्यतैतिर अझ अलिक चासो भयो।
हजुर,
अब जागिर अब पाइएन, जागिर नखाए अब सानो त्यो त्यति पढाइले जागिर पाइँदैन। अब त्यो जागिर नपाएपछि केही न केही त गर्नै पर्यो जीविकोपार्जनको लागि।
केही न केही त गर्नु पर्यो। हजुर।
त्यसो गर्दाखेरि यही चाहिँ बाख्रा पालन चाहिँ ठिक लाग्यो मलाई चाहिँ। होइन खेती
घाँस पनि तपाईँहरूको टन्न रहेछ नि त, राम्रो खालको घाँस।
होइन, घाँस त जति छ, घाँसको चाहिँ दुःखै हुँदैन, काट्नु चाहिँ पर्यो।
काट्नु चाहिँ पर्यो, एक नम्बर छ घाँस।
हजुर छ घाँस त।
अहिले जमिन कति जति छ यहाँ वरिपरि तपाईँको?
मेरो त जमिन त यहाँ त थोरै छ, यहाँ त तल छ मेरो उँधो, तल चाहिँ छ नि धेरै जमिन त।
हजुर। ए तल पनि छ।
यहाँ त यही डिल्दै यता अलिअलि यता यता अलिअलि हो, यहाँ अलिक तल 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 छ, पाखा रेखाहरू त थुप्रै छ नि मेरो त, 42 रोपनी छ नि जग्गा त।
ए 42 रोपनी घाँस तलैबाट ल्याउनु?
होइन यतै उँधो पनि काट्छु घाँस। यो यसो घाँस चाहिँ अब मेरो चाहिँ अब यहाँ तलतिर यहाँ छिमेकी अब ले वस्तु बाख्रा पालेका छैनन्, अनि मल दिन्छु, घाँस काट्छु म,
हजुर। ए मल तपाईँहरू लानुहोस्, मलाई चाहिएन, मेरो जग्गा पनि यहाँ थोरै छ होइन, तल्लो बारीमा लान पनि बोक्नै पर्यो।
चाहिएन यहाँबाट। हजुर। टाढा भयो अब त्यो निमेकै उठ्दैन यहाँबाट बोकेर अहिले यहाँ खासै। अनि तलै पनि बाख्रा बस्तु तल पनि पालेको छु नि त।
ए तल कति छन्
तल दुईवटा गाई अनि बाछा अनि गरेर अनि बाख्रा 15-16वटा छन् तल छन्।
तल? भनेपछि यहाँ यो खोरमा अहिले कति होला नि यहाँ हामीले गन्यौँ गर्न चाहिँ?
गर्न चाहिँ गरिएन, त्यही 25-30वटा छन् हौ।
यो खोरमा 25-30, 12-15वटा तल,
हजुर, 12-15वटा त ठुलै पाठासाठा गर्दाखेरि 20-22वटा छन् जम्मा तल
भनेपछि हाराहारी 50-60वटा बाख्रा छन् अहिले पनि।
छन्।
पुच्छर कन्ती जान्ने हो नि
पुछार गन्ती गोटा गर्ने हो भने छन्,
होइन। देश विदेश पनि घुमियो, अहिले आएर अब यो तलतिर बाटो बन्न सहजै छ, तर पनि ठाउँ अब निकै माथि नै हो यो होइन।
माथि नै हो। हजुर, लेखै हो।
यसो बुझ्दै जाँदा नि यो मेरो जिन्दगी के बुझ्नुभयो तपाईँले?
हजुर, जिन्दगी त खै मैले त के बुझेको भन्नु हो, यो 2 दिनको यसो यात्रा जस्तो लाग्यो, सफर। जिन्दगी भनेको यसो आउने एउटा बजार जस्तो लाग्यो मलाई यो जिन्दगी चाहिँ नि।
हजुर
जसो बजार भर्न आउने ओर्ने, अनि कोही अब अलि बजारबाट छिटै फिर्छन् हतार हुने, अलि हतार नहुने अलिक ढिलो फिर्छन्, त्यस्तै रहेछ। कसैलाई हुने छिटै जाने होइन, अनि अलिक ढिलो हुने त्यही अलिक पछि जाने, त्यही जस्तो लाग्यो म चाहिँ, त्यस्तै लाग्यो जिन्दगी चाहिँ।
हजुर, त्यस्तै लाग्यो है। मलाई एउटा कुरा सोध्न मन लाग्यो हौ तपाईँलाई,
हजुर सोध्नु न।
ठ्याक्कै सोध्न मन लाग्यो कि के सोध्न मन लाग्यो भने नि,
हजुर हजुर हजुर,
तपाईँ कुन भाइ कुन छोरो?
म कान्छो।
थापा कान्छालाई नि विदेश विदेश पनि घुम्नुभयो नेपालीमै गरे भने हुने रहेछ भनेर आउनुभयो नि जब।
हजुर, घुमेँ। यो जब बजार विदेश गएर दुःख गरेर विदेशको खाडीमा चाहिँ पसिना बगाएपछि बल्ल यही नेपालमै दुःख गरेर चाहिँ हुने रहेछ भन्ने याद आयो कि।
त्यहाँ जति यहाँ दुःख गर्नु परेको छ कि छैन? विदेश जति परेको छैन, त्यति नखट्दा नि जीवन चल्यो।
अहिले परेको छैन, छैन, जीवन चलिरहेको छ।
अनि थापा कान्छाले नि होइन म त अब बाख्रातिर लाग्नु पर्यो भनेर सुरु गर्नुभयो नि,
हजुर हजुर।
सबभन्दा सुरुमा कति लगानी हो याद छ?
होइन, त्यो खासै याद छैन, निकै वर्ष भयो यो थालेको, 15-16 वर्ष भयो। लगानी त थोरैबाटै सुरु गरेको मैले, हेर्नु थोरैबाट हो।
थोरैबाट है।
लगभग तपाईँलाई सुरु गर्दाखेरि अब दुई तिनवटा बाख्रा, माउ बाख्राबाट सुरु गरेँ है मैले।
कति पर्यो होला त्यो बेलामा?
त्यतिखेरको भाउमा तपाईँको सायद 2000 या 3000 गोटा किनेको थिएँ, त्यो पनि अलिक राम्रा बाख्रा छानेर।
भनेपछि 6000को जेठो, 6000को जेठोले अहिले व्यवहार घुम्दैछ।
घुम्दैछ, चलिरहेको छ।
ए जस्तो अहिले अब हामी कुरा कुरा गर्दा गर्दै अब खबर पनि आयो खसी चाहियो भने।
खबर आयो, खसीको अर्डर आयो चाहियो भनेर।
अब खसी छ त?
खसी अहिले खोरमा छैन त, भनौँ तयारीको भएको खसी छैन।
छैन,
अब खसी त छन् हेर्नु, साना साना छन्, तर यो अहिले त्यो लायक भएका छैन नि त काट्न लायक।
छैन है। यो यतापट्टि छ नि, उताबाट गएर यो हामी देखाउँ, किनभने अब यो भिडियो सामाजिक सञ्जालमा मैले राखेपछि धेरैजनालाई चाहिँ नि चासो पनि हुन्छ।
हजुर, लु जाउँ। हजुर हजुर हुन्छ।
तपाईँको नम्बर पनि भनिदिनु त।
हजुर, मेरो नम्बर 9862 9862051402।
हजुर, ट्याक्क फोन गर्दाखेरि थापा कान्छा दाईलाई भेटियो।
हजुर, भेटियो
अब खसी चाहिँ फोन गरेर बुझ्नु पर्यो छ कि छैन भनेर त्यो।
छ कि छैन भनेर। हजुर हजुर,
अब खसी चाहियो भन्ने बित्तिकै चाहिँ यो अब अहिले फोन आउँदा पाइएन।
पाइएन होइन, तयारी हुँदैन। हामीले त अब यो घरकै खसी त अब जतिखेर ततिखेर हुँदैन, किनेर लाने हो, खोजेर लाने हो त बिक्रीको लागि चाहिँ धेरै प्राय गरेर।
हजुर, यत्तिको खसी छ नि दाजु, यत्तिको खसी अहिले धरान पुर्याइयो यसलाई भने यसले कति जति साट्छ होला?
हजुर हजुर। यो चाहिँ अहिले चाहिँ लायक भएको छैन, हेर्नु यो भर्खरै ठोकेको 15 दिन मात्रै हुँदैछ।
लुतो लुतो पनि देखियो, लुते लुते खालको।
लुते होइन, दुब्ले भर्खर ठोकेको छ।
हजुर
यतिको खसी अलिक मोटो हुँदाखेरि 28,000 29,000। उयो हेर्नु त, उयो मुडुले छ नि सिङ नभएको, त्यो खसी अहिले धरान पुर्याउँदाखेरि 25,000 26,000मा ठ्याक्कै बिकिहाल्छ, नबोली नबोली।
हजुर, नबोलिदिन्छन्।
त्यसको त
यसलाई पनि बेच्ने बेला त भएको छैन होला
यो पनि भएको छैन। यो अब दसैँको आसपासमा हुन्छ नि प्रायः, यी सबै हुन्छन् त्यतिखेर चाहिँ।
यिनीहरू चाहिँ।
अझै 3 महिना 4 महिना छ, 3 महिना 4 महिना त तयारी हुन्छन्
तपाईँले एउटा खसी बेचेर झ्याप्पै पैसा कति धेरै कतिसम्म कमाउनु के अरे समाउनु भएको छ? कतिसम्मको खसी बेच्नु भएको छ?
होइन। आफूले पालेको खसी चाहिँ अब त्यही 32,000 33,000को बेचेको छु।
हजुर,
तर किनेर लगेको खसी चाहिँ यही हप्ता भनौँ अस्ति बिहिबारको दिन एउटा खसी 61,000मा बेचेँ।
कति किलो जतिको थियो होला त्यो? यसो अनुमान गर।
त्यो काटेर मासु पनि त्यो काट्नेलाई अहिले जो फोन आयो नि उहाँ उसैलाई काट्न दिएको, काट्दाखेरि त्यो खसी 58 किलो मासु भयो।
हजुर,
अनि अब सबै गर्दाखेरि कर्जी मर्जी गर्दाखेरि 65 किलोको हाराहारी भयो,
पर्ची मर्ची गर्दा 65 किलो भनेपछि उहाँलाई पनि फाइदै भएछ र फोन घुमिहाल्यो फेरि अनि।
फाइदै भयो। फोन घुमिहाल्यो। हजुर, त्यो पनि भयो।
अनि हजुर,
त्यो खसी यसो अब त्यो महँगै किनेर लगेको थिएँ, या भतिजो केटाले पालेको थियो।
ए हजुर,
अनि त्यो गर्दाखेरि आफूलाई पनि गाडी भाडा यसो उठाएर दिएको, अनि लिनु पऱ्यो।
होइन गाडी भाडा त लिनु पऱ्यो नि त।
अब ऊ पनि काट्ने मान्छे, ऊ पनि अब उक्सिउन्, आफूलाई पनि घाटा नहोस् भनेर होइन। अब त्यसो भने व्यापार चलिरहन्छ नि।
हो त
अनि एक आफू उक्सिने अर्कालाई मार्ने भयो भने त्यो व्यापार चल्दैन। हेर्नु व्यापार।
होइन। अनि यही मुरुलीमा हामीले 15,000 खोज्यौँ भने एकचोटि त बेचिएला जे नै त्यही नै, अर्कोचोटि त त्यो थापासँग त किन्नु हुँदैन, लु मरिन्छ।
हजुर हजुर हजुर, किन हुँदैन। हजुर, आफ्नो व्यापार बन्द हुन्छ नि हौ, क्यारियर खराब हुन्छ।
हो त, गाह्रो हुन्छ नि। हो त,
अनि त्यसो हुँदाखेरि आफूलाई पनि यसो दुई पैसा भयो भने उसले पनि दुई पैसा कमाओस् भन्ने हेतुले हामीले चाहिँ व्यापार गर्ने। त्यसो हुँदाखेरि व्यापार चलिरहन्छ।
यो बाँधेरै हो नि यिनीहरू चाहिँ,
यो सबै मेरो त बाँधेरै हुन्, थुनेरै घरमै राखेर।
थुनेरै पाल्नुहुन्छ होइन? तपाईँले बनाउनु नि त हो, पर एउटा यहाँ एउटा यहाँ एउटा तिनवटा खोर, अनि तल गर्दा 4-5वटा खोर त यहीँ रहेछ नि तपाईँका।
यी छन् हेर्नु, त्यो खाली छ, उहाँ एउटा बिचमा खाली छ
हाल्न बितिसक्यो।
होइन, हाल्न बितेको होइन। यो चाहिँ अब प्रत्येक हप्ता हप्ता अब बुधबार किनेर ल्याइन्छ र बिहिबार धरान लगिन्छ होइन।
अनि ए
मङ्गलबारतिर पनि अब यसो गाउँदेखिबाट खोजेर ल्याउने। यी हेर्नु अहिले घाँस राखेको छ, अब धेरै खसी हुँदाखेरि यो पनि खाली गरेर यहाँ पनि हुलेर राख्ने हो, एक दिन दुई दिनको लागि राखेर अनि लाने हो। यो चाहिँ खाली चाहिँ किनेर ल्याएकालाई राख्ने हो।
बुधबारे बजार चाहिँ कुन कुन बुधबारै लाग्छ?
बुधबार मात्रै लाग्छ, आउँछ।
खसी बाख्रा आउँछ त्यहाँ?
हामीले प्रायः त्यहीँ खसी बाख्रा त्यहीँ बजारमा किनेर बजारबाट अनि लाने हो।
ए भनेपछि अब यस्तो पनि भयो होला नि त। अब त अब 15-16 वर्ष भइसक्यो कारोबार पनि गरेको, पशु पालेको पनि, बाख्रा पालेको पनि, कसैलाई यसो पैसा चाहिँ तुरुन्तै चाहियो भने त हौ लु थापा कान्छालाई खोज्नुपर्छ भनेर पुगिन्छ होला नि, बोलाउनु पनि हुन्छ होला नि, बोलाउँदै।
हजुर, पालेको हजुर हजुर, हुन्छ, त्यो बिक्री बोलाउनुहुन्छ, बोलाउनुहुन्छ, लु यस्तो यति छ भनेपछि जाने, ल्याइहाल्ने, किनिहाल्ने।
हजुर
आफूलाई अब चाहिने जहिले तहिले अब दाम उचित हुनु पऱ्यो, जहिले पनि किन्ने छु म चाहिँ नि, हप्ता चाहिँदैन।
हजुर,
अहिले आजै भने आजै किन्छु, भोलि भने भोलि, जहिले किन्छु। त्यही भएर उचित अब आफूलाई पनि यसो त्यो किने बाटो यसो गर्दाखेरि आफूलाई पनि घाटा नहुने अनुमान यसो गऱ्यो भने
दाम चाहिँ उचित चाहियो, भाडासाडा तिरेर यसो दुई पैसा गोजीमा आओस् होइन।
आओस्। हजुर,
अनि यसरी अब यो यता बाख्रा भइगए, तल बाख्रा र खसी छँदैछन्, बाख्रा र गाईहरू छँदैछन्।
गाई छन्, खसी पनि छन् भन्नु, यस्तै खसीहरू पनि छन्।
खेतीपाती पनि गर्नुभएको छ तल?
खेतीपाती अलिअलि मकै छरेको छ होइन। खेती पहिला अब धान पनि रोपिन्थ्यो, खेत पनि थियो होइन। अहिले अब सबै अलैँची लाउने भयो बिचमा एकपल्ट, त्यो अहिले अलैँची पनि रोग लागेर मऱ्यो।
हजुर।
तर त्यहाँ चाहिँ यसो लकडी सकडी यो उत्तिसहरू हुर्किरहेको छ, लकडी छ के
ए भनेपछि जे होस् आम्दानीको स्रोत यो पनि भएको छ परिवार धान्नका लागि।
भएको छ। हजुर,
दाजु अब मलाई ठ्याक्कै एउटा कुरा भनिदिनु न,
ल सोध्नु न।
यो यसरी खट्दा नि, यसरी खट्दा आफूले पाल्दा अनि यसो किनबेच गर्दा होइन, अब महिनाको त यो पक्कै हिसाब हुँदैन,
हजुर हजुर, हुँदैन भन्दा हजुर
वर्षमा नि यसरी आफ्नै ठाउँमा गर्दा अलिकति बुद्धि पुर्याएर गऱ्यो भने यसो कति चाहिँ निकाल्न सकिन्छ?
होइन। अब यो होइन फ्याटै सोध्नुभयो, मैले पनि फ्याटै भने।
म त फ्याटै सोधेँ तपाईँलाई
अब धेरै त होइन, अब यो आफ्नो पालेको चाहिँ अब र किने बेचे सबै गर्ने हो भने 8-10 लाख रुपियाँ निस्किन्छ, मजाले निस्किन्छ।
मजाले। अनि साउदी बस्नु भएको थियो भने आउँथ्यो होला त्यति?
साउदी होइन, कतार बसेको होइन, नआएर त अनि त्यो त
कतार बस्दा आउँथ्यो होला? न पैसो आउँथ्यो, घर परिवार कता, केटाकेटी कता,
कता कता आफू एकतिर।
बाबाआमा ए लु ज्वरो आयो कान्छा भनेर फोन गर्नुहुन्छ यहाँबाट, हर्याक हर्याक आफू यता उता हर्याक हर्याक, बुवा आमा यता हर्याक हर्याक।
हजुर, हराक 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 हराक। फेरि तपाईँकोमा भनेको अब टाइम टु टाइम खट्नु पऱ्यो होइन, खटाइ धेरै आम्दानी कम। त्यो खटाइ यहाँ त्यति साह्रो खट्नु पनि पर्दैन, ठिक्क टाइम टाइममा हो। त्योभन्दा आनन्द घर परिवार सबैसँग बस्यो, आफ्नै गाउँठाउँ होइन, साथीभाइसँग भेटघाट हुने, यसो अब रमाइलो, अब आफ्नै घर परिवारसँग बस्ने आनन्द र पनि पैसो यसो घर खर्च चल्छ।
हजुर। होइन तपाईँ अब कतारमा हुनुहुन्थ्यो भने आज तपाईँको र मेरो भेट हुन्थ्यो त?
हजुर, कहाँ हुने?
तपाईँ कतारमा के अब कता कुन मेसिन छुनु पर्ने, कता के ड्युटी गर्नुपर्ने होइन, म कता हुन्थेँ।
हजुर पर्ने। हजुर हजुर, कहाँ भेट हुने? कोही बाई त्यस्तै भिडियो सिडियो हेऱ्यो भने काहीँ भिडियोमा देखिन्थ्यो होला।
यो के अरे जोगले हुन्छ भेट खोइ के सम्झना अरे दाजु, एउटा गीत थियो।
खोइ मलाई पनि अलि आउँदैन त्यो त गीत त पहिलेदेखि नै अब त्यसमा खासै चासो गरिएन र त्यति आउँदैन भयो।
हजुर। भनेपछि अब चाहिँ यो ज्यानले कहिलेसम्म धान्ला यो पेसो?
यो पेसो खोइ अहिलेसम्म त हिम्मत त छ, अब कहिलेसम्म धान्छ त्यो चाहिँ टुङ्गो भएन, जिन्दगीको भरोसै हुँदैन नि।
तपाईँको त सबै लोकलै, अब जस्तो यो बाख्राहरू सबै लोकलै देखिगयो होइन?
लोकलै हो नि सबै, लोकलै हो नि पनि
ओ यता यो अर्को चढ्दैछ उता लोकल।
लोकल हो, त्यो भाले लोकल हो।
कसरी बिक्छ यिनीहरू चाहिँ भालेहरू चाहिँ यहाँबाट?
त्यो भाले अहिले त 700 रुपियाँ किलो बिक्छ।
700 रुपियाँ।
हजुर,
यो कहीँ लानु पर्दैन। यिनीहरू किन अलि लापा खेल्यो, बाँध्नुपर्छ क्या हो?
होइन पर्दैन यो, होइन यहाँ मान्छे देखेपछि अलिक गर्छन् कि आनन्द मान्छे।
फुर्ती फार्ती गरेका
हजुर हजुर, यो अलिक खुसी मनाएको हो कि खोइ के भएको, अब धनी चिन्छ नि त यिनीहरूले पनि, पालिरहेको घाँस सास दिने मान्छे। यो मेरो बोली सुन, अब यी खाना पाएर एकछिन ढिलो भयो भने म तल बाटो आउँदै बोलीबाटै चिन्छन् यिनीहरूले, कराउन थालिहाल्छ।
कराउन थालिहाल्छ।
मेरो बोलेको सुन्यो भने म कहीँ गएर आएँ भने अब यो पुरै कराउन थाल्छन् पुरै।
हजुर पुरै नि।
अब चाहिँ आयो दिन्छ यसले चाहिँ मलाई भनेर नि खाना आश गर्छन् नि।
अनि यसो अब साथीभाइसँग भेट हुन्छ नि कहिलेकाहीँ, सँगै पढेका साथीहरू कोही कता लाउरे साउरे भयो होला, कोही मास्टरहरू होलान्, कोही के होलान् होइन?
हजुर हरू हुन्छ, कोही मास्टर भए, कोही इन्जिनियर भए, कोही डक्टर भए, त्यो त सबै र अब आफ्नो आफ्नो किस्मत अनुसार भयो नि।
होइन, तर एउटा कुरा तपाईँलाई भनौँ,
हजुर भन्नु न।
मास्टर डाक्टर इन्जिनियर जेसुकै भए पनि, व्यापारी जेसुकै भए पनि खानेकुरो कमाइदिने चाहिँ किसान हो नि त।
हजुर, किसान हो सबैभन्दा उत्पादन गर्ने मेन चाहिँ किसान हो। किसानले उत्पादन नगर्दै त्यो पैसा खाएर हुँदैन।
नेपालमा किसानलाई चाहिँ किन हेपेको होला हौ?
यो एउटा सिस्टम करप्सन खराब लाग्छ म चाहिँ, यो सिस्टम एउटा प्रवृत्ति पहिलेदेखिको किसानलाई चाहिँ तल्लो दर्जामा हेर्ने चाहिँ यो राजनीतिक पार्टीहरू पहिलेदेखि नै यो मान्छे नै सोच्दैनन् नि किसान चाहिँ।
किसान त मान्छे होइन जस्तो गर्छ नि
तर त्यही किसानले उत्पादन गरेको खाएर उनीहरू महलमा बसेका छन् होइन।
यसो।
तर किसानलाई चाहिँ मान्छे पनि एकदम तल्लो स्तरको मान्छे भन्छन्।
भन्नु न, अघि मैले भने जस्तो यस्तो यस्तो
जस्तो नि सर, अब केही दिनपछि अब भयो भनौँ न, अब यो ठिक्क बेच्न लायक भइसकेपछि यो खसी लगेर म धरानमा लगेर बेच्छु।
हजुर हजुर।
अब उहाँ खसी काट्नेलाई दिन्छु, अब उहाँ पेसा गर्ने, अब त्यो खसी काट्ने दोकानीबाट त सबैले उसकोबाट मासु लान्छन् होइन, पुलिस प्रशासन, डाक्टर, इन्जिनियर, मास्टर, धनाढ्य जो सुकैले लगेर खान्छन्।
हजुर हजुर।
तर अब किसानलाई चाहिँ यो एउटा देशमै को सिस्टमै भनौँ या के हो, यो अलिकति तल्लो दर्जामा हेर्छन्, यो चाहिँ किन होला भनेको
यो किसान गनाउँछ पनि होला हौ, पसिना गनाउँछ नि त किसानको।
हो। पसिना गनाउँछ, तर त्यही पसिना बगाएर कमाएको चाहिँ मिठो हुने हुने राम्रो हुने, त्यही नभई नहुने। अब यसको चाहिँ अचम्म, यो अलिकति देशले यो सरकारले नबुझेको हो कि हजुर, छक्क लाग्छ यो सर म यसो कुरामा चाहिँ।
छक्क लाग्छ है। होइन, यो यसो विचार गर्छु कि म पनि यसो अब म धेरै कृषक करिब 1200-1300 जना कृषकसँग मैले गफ गरेको छु होइन।
हजुर हजुर हजुर
त्यसरी जाँदाखेरि यसो विचार गर्छु, किसान चाहिँ प्राय प्राय अपहेलित हो कि जस्तो लाग्छ क्या मलाई। किन भन्दाखेरि दिनभरि ऊ परिश्रम गर्छ, पसिना आउँछ, ऊ दिनमा 3 चोटि नुहाउनु भ्याउँदैन, काम गर्नु पर्यो नि त होइन।
गर्छ, आउँछ, भ्याउँदैन, काम गर्नुपर्छ। हजुर हजुर
अनि त्यही पसिना गनाउँछ अरूलाई, तर त्यही किसानले लगेको अब यो भाले तपाईँ खाने हो र, तपाईँ मात्रै खाने हो र?
हजुर। होइन नि, खाने त अरू नै हुन्छ, हामी त पाल्ने हो नि, खाने त अरू हुन्छन् नि।
तर ठिकै छ दाजु, अब होइन अब केही होला, किनभने युवा आएका छन्, अब सबै कुरो एकैचोटि जादुको छडी जस्तो फर्राकै त केही नहोला, तर पनि आशा गरौँ होइन।
हजुर, युवा नेतृत्व आएको छ। हजुर, आशा चाहिँ गरौँ। हजुर
अनि के छ अब आगामी दिनमा चाहिँ अझै अब व्यापार अझै बढाउने यताउता सोच छ कि छैन हौ?
हजुर हजुर। होइन, बढाउने सोच भन्दा पनि अब क्षमता अनुसार गर्नु पर्यो हजुर। अब यसो धेरै पालेर पनि त्यसलाई साकार स्याहार समारोहमा फल पुर्याउनु पर्यो होइन, त्यसको यसो हेरचाह पुर्याउनु पर्यो होइन।
हजुर हजुर,
बढाउनु त अब अलिअलि बढाउने नै हो।
अलिअलि बढाउने है।
हजुर, अझै व्यवस्थित गर्ने।
ल तपाईँको यो चट्ट साना पाठा यी चाहिँ घरकै हुन्?
हजुर, यी घरकै हुन्, यही मावै त्यही हो, यही हो।
यही होइन, माउ पनि कडा रहेछ त, कान पनि आमामा के हो यस्तो ठाडो
ठाडो प्योर लोकल चाहिँ यो हो, हेर्नु न सानो ल।
यो। आइज ल आइज आइज,
तर यसको अलिकति ऊ भरे हिजो अस्ति दबाई अलिअलि गरिरहेको छु, यो भुत्ला सुत्ला गर्ने, यो खै लुतोको भन्नु के हो, घाउहरू निस्केर हेर्नु हौ, बिरामी भयो होइन।
अलिकति बिरामी बिरामी भएछ
आँखामा त्यो त उसले टोकिदिएछ बारुलाले, आँखाको छेउमा अनि त्यो टोकेर हो।
ला,
तर यो फोका सोका निक्लिनु चाहिँ यो अलिकति छालाको हो होला भएर हिजो अस्ति सुईबाट हानेको छु, भर्खर औषधि सुईबाट हानेको छु,
ए औषध लगाइदिनु भएको छ। जस काम गर्दा गर्दै कामले सिकायो होइन।
कामले सिकायो। हजुर,
उता पर चाहिँ के छन्?
त्यो पनि खसी उता उता।
कताबाट छिर्नु उताबाट? लु जाउँ, तिनीहरूलाई पनि यसो हेरौँ हामी।
हजुर हजुर, त्यो पनि खसी नै हुन्, मसिना त्यो नि एक तहका।
आज कता जान ठिक पर्दै हुनुहुन्थ्यो होला, मैले अलमल्याएँ
हजुर, यहाँ पर गाउँमा यसो यहाँ आफन्तमा यसो मरिमराउको त्यहाँ ऊ भएछ, अन्त दुःखको काममा जानुभयो।
होइन। गाउँमा त्यही त छ त, जस्तो अब तपाईँको गाउँ भनेको गाउँ हो नि त, अब पल्लो गाउँमा कहाँ दुःख पर्छ, ओल्लो गाउँको जाने, ओल्लो गाउँमा दुःख पर्दा यहाँ आउने होइन।
हजुर हजुर,
त्यो हुँदाखेरि साँच्चै जीवन त गाउँमै छ नि हौ।
जीवनको महत्त्व बुझ्ने हो भने गाउँमै रमाइलो जिन्दगी।
यी पनि बोकै हुन्,
हजुर, यी खसी भर्खर खसी हुन्, मसिना खालका खसी बनाएका यी बेच्ने,
यीलाई ठुला बनाएर बेच्ने, अलिअलि दाम साट्ने।
दाम साट्ने। हजुर, यसो रकम यसो अलिअलि बढाउने।
हजुर अब नि दाइ, तपाईँसँग कुराकानी गर्यो साँच्चै मजा लाग्यो है।
हजुर हजुर हजुर
तपाईँ एकदम फेरि बोलाइलो फर्स्याइलो मान्छे पनि।
हजुर
अब यो यसरी दुःख गर्नुहुन्छ नि, अब अहिले त गाउँ गाउँमा सिंहदरबार, घर घरमा सिंहदरबार भनेर तपाईँले मात्रै सुने होइन, मैले मात्रै पनि सुने होइन, कृषकलाई पनि धेरै राम्रो गरेको छ अरे भन्ने कुराहरू पनि सुनिन्छ।
हजुर हजुर।
तपाईँले केही सुन्नु भएको छ त्यस्तो? केही भोग्नुभयो, पाउनुभयो केही सरसहयोग?
होइन, मैले चाहिँ अहिले त यहाँ मैले चाहिँ त्यस्तो पाएको छैन सहयोग, तर यसो आफूले भोगेको भन्दा पनि खै अब कसैले पनि त्यो खै त्यसको लागि केही गरे जस्तो लाग्दैन मलाई चाहिँ।
हजुर,
आफूले आफ्नो दुःख गरेको, आफैले आफ्नो परिश्रम खाएको, त्यही मात्रै गरेको छ खै
लाग्दैन है। हजुर ठिक छ।
त्यो।
अब हामी कुराकानीको अन्त्यमा छौँ कि के भन्नुहुन्छ हाम्रो यो भिडियो हेर्ने दर्शक श्रोता अनि तपाईँको सम्बन्धित स्थानीय निकायहरूलाई केही भन्नु छ तपाईँको?
हजुर हजुर
के भनौँ जस्तो लागेको छ?
हजुर, के हजुर, मलाई त खै के भनेर भनेर पनि अब सुन्ने कसले सुन्दैन होइन, भनेको कुरा भन्नै मात्रै जस्तो लाग्छ हौ।
भनौँ भनौँ, करायो करायो मुख दुखाएर हैरान।
भन भन दुःख आयो त्यही हो, अनि के हो भने के उयो, म त आफ्नो परिश्रम गर्ने दुःख गर्ने हो सकुन्जेली, त्यही परिश्रमको कमाइ खाने, कमाइ मिहिनेत गर्ने आफ्नै गाउँठाउँमा, म त त्यही हो।
हजुर हजुर हजुर,
अरू साथीभाइहरूले पनि अब आफू त्यो पनि त्यसै आफ्नै सानो मिहिनेत गर्नु भन्छु म त।
ल ठिक छ। बस्ने घर चाहिँ
हजुर, मेरो बस्ने घर चाहिँ यो हो।
यो घर दरबार जे भने पनि आफ्नो
हजुर, यो पहाडको यो किसानको महल हो, आनन्द।
आनन्द छ नि।
यहाँ कसैले घर छोडेर जा भन्दैन, पेसा व्यवसाय गर्नुभएको छ, दिनभरि जतातता घुमे पनि साँझमा आएर आनन्द बस्न पाएको छ, हावाले उडाउँदैन, पानी छिर्दैन, यति भए भइगयो नि।
भन्दैन, गरेको छ, आनन्द बस्ने। हजुर, छिर्दैन भयो।
बस्न त पहाडै मजा आयो दाजु नि।
होइन, पहाड मजा, हावापानी राम्रो, बस्न सजिलो, राम्रो, सबै कुरोको सुविधा पनि यसो छ जस्तो लाग्छ म चाहिँ। होइन, हुन त उँधोको सामानहरू पनि अहिले गाडी बाटोले गर्दाखेरि आइपुगिहाल्छ यहाँ।
अहिले धरानबाट यहाँ आउनु कति घन्टा लाग्छ?
अहिले चाहिँ बाटो सजिलो छ। अब बसमा त 2.5 घन्टा 3 घन्टा लाग्छ, बाइक साइकमा हो भने त 1.5 घन्टामा आइपुगिन्छ।
आइपुगिन्छ भनेपछि नजिकै हो धरान अहिले।
अहिले नजिकै। पहिला पहिला पो बोकेर हिँडेर जानु पर्थ्यो, भरे बोक्नु पर्थ्यो, 2-3 दिन लाग्थ्यो। त्यो कहाँ टाढै एक मुलुक जस्तो लाग्थ्यो।
त्यो भोग्नुभयो तपाईँले पनि?
होइन, हामीले बोक्यो नि।
नुन बोक्न जानुहुन्थ्यो क्या धरान?
होइन, नुन बोक्यौँ त यता लेटाङपट्टिबाट बोक्यो नुनहरू।
नुनहरू चाहिँ।
हजुर, लेटाङबाट पनि 2 दिन लागिहाल्थ्यो।
अनि लेटाङ चाहिँ नजिक हो? लेटाङ यहाँबाट लेटाङ नजिक कि धरान नजिक?
दुरीको हिसाबले त धेरै लेटाङ नजिक नि।
ए कुन बाटो हुँदै जानुहुन्थ्यो?
लेटाङ जाँदा चाहिँ हजुर यो बुधबारे भन्दा उता यो वाराङ्गीको बाटो, वाराङ्गी हुँदै।
त्यता हुँदै जानुहुन्थ्यो।
हजुर, वाराङ्गी हुँदै
अहिले चाहिँ धरानबाट खुर्रा आउँदाखेरि थपक्कै आइपुग्यो।
आइपुगिहाल्यो पनि। अब चाहिएको सामान तपाईँलाई भन भने गाडीवालाले घरमै झारिदिइहाल्छ, पैसा चाहिँ चाहियो।
पहिले त निकै दुःख थियो होला यहाँ।
दुःख नि हो तपाईँको। जे अब यहाँ केही चिज अब आफूले उत्पादन गरेको चिज बेच्नु पर्दा पनि उहीँ तल लेटाङ मधुमल्ला कि त धरानै पुर्याउनु पर्यो।
हजुर।
अब उहाँको उता अब चाहिने चिज ल्याउँदा पनि उहीँ पुग्नु पर्यो।
अब पुर्याउन चाहिँ बजार पुर्याइन्छ, अहिले गाडीमा बोकेर लगिन्छ।
हो, अहिले त गाडीमा लगिन्छ, अब मान्छेले बोक्नु परेन, गाडीको सुविधा छ।
पहिले त यो थाप्लोले दुःख पाउँथ्यो नि है, थाप्लाकै भरमा।
हजुर, अहिले त अब त्यो गोजीले दुःख पाउने बाँकी सबै कुरो सजिलो छ,
होइन, कर्म गरेपछि त गोजी पनि भरिन्छ नि त।
भरिन्छ।
तपाईँले नि स्कुल कहाँ पढ्नुभयो?
हजुर, स्कुल मैले पहिला सुरु यही 5 थर यता जहाँ जन्मस्थान थियो त्यो नजिकै थियो, 5सम्म प्राइमरी स्कुल।
हजुर।
त्यहाँदेखि अब 7सम्म अर्को निमावि, त्यही अलि माथितिर यो दुर्दीमा अलि माथि अहिलेको भनौँ न वार्डको चाहिँ सदरमुकाम, वार्डको सदरमुकाम त्यहाँ थियो।
हजुर हजुर।
अनि त्यहाँदेखि मावि चाहिँ यो त यही 6 नम्बर बुधबारे।
6 नम्बर है।
हजुर, शारदा मावि 6 नम्बर बुधबारे, यही धनकुटा जिल्लाको यही टोक्रे गाउँपालिकाको वार्ड नम्बर 1 मा पर्छ त्यो चाहिँ।
तपाईँहरू दुईजना अहिले छिमेकी।
हजुर
आज साथी साथी अब यसो गाउँघरमा मजा छ जे होस्।
हजुर हजुर, साथी साथी पनि नाता सम्बन्धले उहाँ मेरो भेना, म उहाँको साला,
भनेपछि दोहोरो सम्बन्ध भयो,
दोहोरो सम्बन्ध छ।
सम्बन्ध बसे पनि वल्लो घर पल्लो घर।
पल्लो घर पल्लो घर है।
पल्लो घर पल्लो घर छिमेकी पनि। हजुर
ए ठिक छ, ठिक छ दाजु। अब यो गाउँघरमा यही त छ, गाउँघरमा जीवन छ।
हजुर
किन जीवन छ भने तपाईँ यहाँ चुलामा कराई बसाएर जानु, तरकारी टिपेर खान पाइन्छ।
हजुर, पाइन्छ गाउँघर।
गाउँघर भनेको त्यो हो होइन।
हजुर,
अब तपाईँको बाख्रा खोर अहिले हामीले हेरिहाल्यौँ होइन।
हेर्नुभयो। हजुर,
लोकल खसी खाने हो भने यहाँ पाइन्छ।
पाइन्छ।
अनि ए हिजो खानुभयो, कति किलोको बजाइदिनु भयो?
हिजो हजुर खसी काटेँ। होइन, त्यो लोकल थियो, सानो खसी थियो, 10 किलोको थियो।
10 किलोको होइन।
हजुर,
अब लोकल भनेको ठुलो त हुँदैन नि त।
होइन ठुलो पनि हुन्छ, 25-26 किलोको पनि हुन्छ कि, तर त्यो त सानै पहिले नै
त्यो चाहिँ एक नम्बर लोकल, अलि गाँठे गाँठे पऱ्यो क्या हो।
गाँठे सानै लोकल। मैले पनि किनेर ल्याएको। हजुर, त्यो चाहिँ किनेर ल्याएको, 3000मा किनेर ल्याएको थिएँ
ए किनेर ल्याउनु भएको? ए बजाइदिनु भयो मिलेर।
2-3 महिना अगाडि
ए भनेपछि 3000 2-3 महिना अगाडि ल्याउनु भयो, 10 किलो भयो।
भयो।
यसो खाइपी गरेर पनि साउ आइगयो,
कहाँ अलि अझै फाइदा पनि भयो नि। सानो मर अब आफूले मासु खान त त्यो त खाएको कुरो त अलगै भइगयो, त्यसलाई यसो चाहिने अब मर मसला भुटुन सबै आयो नि, सबै आयो, खाइयो।
सबै आयो, जस मजाले खाइयो। ल है त,
हजुर
हुन्छ दाजु, समय दिनुभयो हजुरलाई एकदमै धेरै धन्यवाद है।
हजुर, धन्यवाद। हजुर, सरले पनि आएर यसो हेरिदिनु भयो मेरो बाख्रा कस्तो के रहेछ भनेर, हजुरलाई पनि धेरै धन्यवाद है आइदिएकोमा।
हस् हस् है त।
हजुर हजुर, नमस्कार हजुर।